एभ्रिवान, आज चाहिँ हामी भ्यालु एडेड स्टेटमेन्ट पढ्नेछौँ। यसलाई चाहिँ हाम्रो नेपालीमा चाहिँ मूल्य अभिवृद्धि विवरण भनिन्छ। यसमा चाहिँ हामीले यो जस्तै भ्यालु एडेड भन्ने बित्तिकै चाहिँ हामी भ्यालु एडेड ट्याक्सको कुरा गर्छौँ, तर यसमा चाहिँ ट्याक्सको कुरा आउँदैन। हाम्रो ट्याक्सको चाहिँ कुरा आउँछ, तर यो भ्यालु एडेड ट्याक्स चाहिँ होइन, यो चाहिँ भ्यालु एडेड स्टेटमेन्ट हो। जस्तै हाम्रो यसलाई चाहिँ वेल्थ डिस्ट्रिब्युसन स्टेटमेन्ट पनि भनिन्छ। जस्तै हाम्रो कम्पनीको स्टेक होल्डरहरूलाई चाहिँ हामीले के जस्तै कम्पनीले कमाएको चाहिँ कति पर्सेन्ट डिस्ट्रिब्युट गर्न सक्छौँ टाइपको यस्तो हेर्न सकिन्छ। अनि हाम्रो यो चाहिँ भ्यालु एडेड हुन्छ नि, कति क्रिएट गर्न सक्यो त भ्यालु, त्यसको बारेमा हामी जस्तै इनपुट हुन्छ होइन, इनपुट हुन्छ, अनि त्यसपछि कुनै सामान जस्तै यो मार्कर बनाउँदाखेरि इनपुट हुन्छ, त्यसपछि म्यानुफ्याक्चर हुन्छ, त्यसपछि चाहिँ हाम्रो डिलरमा जान्छ सामान, डिलरबाट चाहिँ हाम्रो होलसेलरमा जान्छ, होलसेलरबाट चाहिँ हामी रिटेलरमा दिन्छौँ, अनि रिटेलरबाट चाहिँ लास्टमा कस्टमरले पाउँछ। अनि यसमा गर्दाखेरि चाहिँ जस्तै यसले चाहिँ 100मा मार्कर बनाएको थियो, 100बाट मार्कर बनाउँदाखेरि यसमा चाहिँ यसले चाहिँ 150, म्यानुफ्याक्चरले 150 लग्यो, 150बाट यसले चाहिँ 200 लग्यो। अनि यसमा चाहिँ हाम्रो जस्तै होलसेलरले चाहिँ 250, अनि त्यसपछि चाहिँ रिटेलरले चाहिँ जस्तै 300, अनि त्यसपछि लास्टमा चाहिँ कस्टमरले चाहिँ जस्तै 400मा भनौँ, 400मा पायो। अनि यसमा चाहिँ हामी के गर्छौँ भने चाहिँ जस्तै हाम्रो यो चाहिँ दुईवटा मेथडबाट हामी चाहिँ यसलाई सल्भ गर्छौँ भनौँ। टोटल भ्यालु एडेड निकाल्दाखेरि चाहिँ हामी दुईवटा मेथडबाट गर्नेछौँ। यसमा चाहिँ सब्सट्र्याक्टिभ, अर्को चाहिँ हाम्रो एडिटिभ मेथड, जुनमा चाहिँ हामी सब्ट्र्याक्टिभमा चाहिँ हामी यसमा के गर्छौँ भने चाहिँ जस्तै यो हाम्रो छ नि त सबै, अनि हामी टोटल भ्यालु एडेड निकाल्दाखेरि चाहिँ हामी यसमा चाहिँ जस्तै हाम्रो सेल्स माइनस इनपुट गर्नेछौँ। अनि हामी यसबाट निकाल्दाखेरि चाहिँ जस्तै बिचमा एड भएको भ्यालुहरू हुन्छ नि यो, जस्तै योबाट यो यहाँबाट गर्दाखेरि हाम्रो यहाँ कति 50 एड भयो, अनि हाम्रो यहाँ पनि 50 एड भयो, यहाँ 50 एड भयो, अनि यहाँ पनि 50 एड भएको छ, यहाँ हाम्रो 100 एड भएको छ। हामी यसरी निकाल्दाखेरि आरएस हाम्रो 40, 50 plus 50 plus 50 plus 50 plus 100 गर्दाखेरि हाम्रो 3 4 200 200 300, यो चाहिँ हाम्रो 300 रुपिस भयो। अनि हाम्रो यो गर्दाखेरि चाहिँ सेल्स हाम्रो कतिमा भएको छ, हाम्रो यहाँ चाहिँ फाइनल सेल्स हाम्रो फाइनल सेल्स हाम्रो कति भएको छ यहाँ 400 भएको छ होइन। अनि हामी त्यसलाई चाहिँ सेल्स भनिन्छ, सेल्स आरएस हाम्रो 400मा सेल्स भएको छ, तर इनपुट चाहिँ हाम्रो कति हो भनेपछि 100 हो नि त हाम्रो। अनि हाम्रो यहाँ चाहिँ 100, अनि त्यसमा गर्दाखेरि आरएस 300। यसमा गर्दाखेरि सेम आउँछ आन्सर चाहिँ। हाम्रो दुईवटा मेथड एडिटिभ र सब्ट्र्याक्टिभ मेथडबाट चाहिँ हामी गर्न सक्छौँ। यसमा चाहिँ हामीले एउटा फर्मेट बनाउनु पर्ने हुन्छ, अनि हाम्रो यो ओभरअल यो बेसिक कन्सेप्ट थाहा हुनुपर्छ। भ्यालु एडेड स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, यो अकाउन्ट रिलेटेड हो नि त हाम्रो। अनि यसमा चाहिँ भ्यालु एडेड स्टेटमेन्ट अनि statement of ABC company अनि फर the year ended यस्तो हुन्छ। अनि हामी चाहिँ एउटा स्टेटमेन्ट बनाउनेछौँ यहाँ, जसमा चाहिँ हामी पर्टिकुलर्स अनि यसमा चाहिँ हामी अमाउन्ट डिटेल्स पनि लेख्ने हुन्छ, तर हामी चाहिँ अमाउन्ट नै लेखौँ दुइटैमा। आरएस गर्दाखेरि हामी चाहिँ सुरुमा चाहिँ सेल्स गर्छौँ। जस्तै सेल्स रेभेन्यू कहिलेकाहीँ डाइरेक्ट दिएको हुँदैन, यसमा चाहिँ हामीहरूले चाहिँ सेल्स राख्ने बित्तिकै जस्तै नेट सेल्स त्यो हुँदैन नि त, हामी सेल्स राख्छौँ, अनि तर यसमा चाहिँ सेल्स रेभेन्यू हुन्छ। हामी यसमा चाहिँ जस्तै सेल्स रिटर्न, हामी त सेल्स गरिसक्यौँ तर त्यो सामान चाहिँ फिर्ता आयो भने चाहिँ फेरि हाम्रो त्यो चाहिँ सेल्स मान्न सकिँदैन, त्यो चाहिँ एसेट्समा हाम्रो चाहिँ चेन्ज हुन्छ नि त, कन्भर्ट हुन्छ, अनि त्यसले गर्दा सेल्स मान्न सकिँदैन। जस्तै सेल्स रिटर्न भएपछि जस्तै हाम्रो यहाँ सेल्स थियो अनि हामी यसमा चाहिँ लेस गरेपछि हाम्रो यहाँ चाहिँ नेट सेल्स आउँछ, नेट सेल्स आउँछ। अनि त्यसपछि हामी चाहिँ यसमा चाहिँ एड गर्नेछौँ हामी यहाँ चाहिँ इन्डिङ इन्भेन्ट्री हाम्रो जस्तै हाम्रो यति दिएको छ। अनि त्यसपछि चाहिँ हामी लेस गर्नेछौँ यहाँ बिगिनिङ इन्भेन्ट्री गर्दाखेरि चाहिँ अनि हामी यसमा चाहिँ एड गर्नेछौँ हामी जस्तै अदर इन्कम जस्तै हाम्रो यहाँ डिभिडेन्ड रिसिभ हुनसक्छ, dividend received, interest received, हामी यहाँ एड गर्नेछौँ यसलाई। अनि हामी यहाँ टोटल योबाट यसलाई चाहिँ सर्ट फर्मबाट हामी भिएजीबाट गर्न सक्छौँ। यसमा चाहिँ यसरी आउँछ। अनि त्यसपछि चाहिँ हाम्रो योबाट चाहिँ हामीहरूले लेस गर्नेछौँ, इनपुट्सहरू घटाउनेछौँ। जस्तै यसलाई चाहिँ फर्स्ट इयर मेटेरियल एन्ड सर्भिस भन्ने छ। अब हामी यसमा चाहिँ हाम्रो के के आउन सक्छ, नेट पर्चेज भने चाहिँ सेल्स, जस्तै सेल्स रिटर्न भएको थियो नि हाम्रो, त्यस्तै चाहिँ यहाँ पर्चेज रिटर्न हुनसक्छ। त्यसलाई चाहिँ घटाएर चाहिँ नेट सेल्स कहिलेकाहीँ दिन सक्छ, खासै दिँदैन। यो चाहिँ हाम्रो 5 मार्क्समा मात्र आउँछ, यो चाहिँ हाम्रो 5 मार्क्स, ओन्ली 5 मार्क्स हो। यसमा चाहिँ तर सजिलो छ, 5 मार्क्स सजिलोसँग ल्याउन सकिन्छ। अनि स्टोरेज कस्ट हुन्छ नि, inventory, store and suppliers. अनि हाम्रो अर्को जान्छ यसमा चाहिँ हाम्रो चाहिँ पावर एन्ड फ्युल, सब हाम्रो यो चाहिँ इनपुट्सहरू हुन्छ। कुनै पनि वस्तु उत्पादन गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ कस्टहरू हुन्छ नि, यिनीहरू जस्तै पावर एन्ड फ्युल, अनि हाम्रो के हुनसक्छ अरू, अनि फ्याक्ट्री ओभरहेड, जस्तै office and administrative expenses जसमा चाहिँ हाम्रो स्टेसनरी तिनीहरू सबै आयो यसमा चाहिँ स्टेसनरी एक्सपेन्सेस। अनि अर्कोमा चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यसमा चाहिँ हाम्रो हुन्छ हाम्रो यसमा चाहिँ। अनि हाम्रो चाहिँ टोटल यहाँ योबाट चाहिँ हाम्रो यो जस्तै यो भ्यालु एडेड जेनेरेटेडबाट चाहिँ भिएजीबाट चाहिँ हामीहरूले यो घटाउनु पर्ने हुन्छ। हामी यसबाट आउँछ हाम्रो अनि टोटल भ्यालु एडेड, जसलाई चाहिँ हामी यसलाई चाहिँ हामी नेट नेट भ्यालु एडेड पनि भन्न सक्छौँ, जसमा चाहिँ यो रहेको छ। अनि यसरी चाहिँ हाम्रो यो चाहिँ फर्मेट रेडी भयो। अनि यसमा चाहिँ सुरुमा चाहिँ हाम्रो सेल्स भयो, सेल्सबाट हामीले सेल्स रिटर्न घटायो, हाम्रो चाहिँ नेट सेल्स आयो। यो चाहिँ नेट सेल्स आयो हाम्रो। अनि त्यसपछि चाहिँ हाम्रो हामी एड गर्छौँ, इन्डिङ इन्भेन्ट्री एड गर्छौँ। अनि त्यसपछि सेल्स, हामी चाहिँ यसलाई चाहिँ सेल्स भन्छ, सरी, यसलाई चाहिँ बिगिनिङ इन्भेन्ट्री जुन चाहिँ ओपनिङ इन्भेन्ट्री भन्दा पनि भयो, यसमा चाहिँ हामी यसलाई चाहिँ लेस घटाउँछौँ। अनि त्यसपछि एड गर्छौँ हामी अदर्स इन्कमहरू। इन्कमहरू के के हुनसक्छ, जस्तै डिभिडेन्ड रिसिभ भयो भने, अनि यहाँ चाहिँ हाम्रो इन्ट्रेस्ट रिसिभ भयो भने चाहिँ हामी यसलाई जोडेर अनि यो घटाएर चाहिँ हामी यहाँ राख्छौँ। यो टोटलबाट योबाट चाहिँ यो नेट सेल्सबाट चाहिँ यो घटाएर चाहिँ हामी यहाँ अनि टोटल जस्तै भ्यालु एडेड जेनेरेटेड भिएजी आउँछ, यसबाट चाहिँ हामी अनि घटाउनेछौँ हामी लेस इनपुट्सहरू जुन चाहिँ हाम्रो वस्तु बनाउँदाखेरि के के लाग्यो त्यो सबै घटाएर हामी यसलाई चाहिँ cost of bought in materials and services भनेर हामी यसलाई भन्न सक्छौँ। हामी यसमा चाहिँ पर्चेस जुन चाहिँ हाम्रो र मेटेरियल भयो, वर्किङ इन प्रोग्रेस भयो, अनि त्यसै त्यसै अरू सबै अरू जस्तै डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर टाइपको सबै वेजेसहरू अनि त्यस्तोहरू आउँछ। अनि त्यसपछि स्यालेरीहरू त्यस्तो सबै आउँछ यसमा चाहिँ। अनि त्यसमा चाहिँ त्यो भयो। अनि यसमा स्टोर एन्ड सप्लायर्स जुनमा चाहिँ हाम्रो स्टोर गर्दाखेरि कति कस्ट लाग्यो त्यस्तो टाइपको सबै कस्टहरू आउँछ। सप्लायर्सबाट सामान किन्दाखेरि जति सामान किन्यो त्यो सामानको पैसा भयो। त्यसपछि चाहिँ हाम्रो यहाँ पावर एन्ड फ्युल, हाम्रो चाहिँ जस्तै वस्तु बनाउँदाखेरि मेसिनहरू हुन्छन् नि त धेरै, त्यसमा चाहिँ कति जस्तै सामानहरू यताबाट उता सिफ्ट गर्दाखेरि कति त्यसमा नि गाडीमाबाट लग्नुपर्छ नि त, अनि त्यसरी त्यसमा चाहिँ फ्युलहरू कति लाग्यो, जस्तै पेट्रोल डिजेलहरू टाइपको त्यो भयो। अनि त्यसपछि फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीमा चाहिँ उत्पादन गर्दाखेरि कति कस्ट लाग्यो त्यो कस्ट। अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जुनमा चाहिँ स्टेसनरी अनि प्रिन्टिङ त्यस्तो टाइपको प्रिन्ट कस्ट, प्रिन्टिङ कस्ट त्यस्तो सबै टाइपको यो चाहिँ कस्ट आयो। अनि यसमा चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट जुन चाहिँ हाम्रो सामान सेल्स गर्दाखेरि जसमा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ गऱ्यो अनि डिलरबाट होलसेलरबाट हामी चाहिँ रिटेलरदेखि हामी कस्टमर पुग्दासम्म चाहिँ हाम्रो सेलिङ कस्ट जुनमा चाहिँ सेलिङ कस्टमा चाहिँ हामी जस्तै प्रमोसन भयो, जसमा चाहिँ एडभर्टाइजमेन्ट कस्ट तिनीहरू सबै त्यस्तो कस्टहरू कति लाग्यो सेलिङ गर्दाखेरि सबै कस्टहरू, जस्तै सेलिङमा पनि सेल्स पर्सनको स्यालेरीहरू सबै आउँछ यसमा। अनि त्यसपछि चाहिँ हाम्रो सब योबाट यो घटाएर चाहिँ जुनमा चाहिँ हाम्रो भिएजीबाट चाहिँ हाम्रो यो टोटल घटाएर चाहिँ हाम्रो value added, total value added आयो, जुनमा चाहिँ नेट भ्यालु एडेड पनि भन्छौँ हामी यसलाई, जुनमा चाहिँ एडिटिभ मेथड जुनमा चाहिँ सेमसँगै निकाल्दा पनि हुन्छ। अनि त्यसमा चाहिँ हामी अमाउन्ट र यति भयो। 1 नम्बर पे टु इम्प्लोइज, जुनमा चाहिँ हाम्रो यसमा चाहिँ स्यालेरी, बोनस इटिसी भनौँ, यस्तै कुराहरू सबै हाम्रो यसमा आउँछ। सिधै लेखौँ, धेरै हुँदैन यसमा चाहिँ। अनि टूमा चाहिँ हाम्रो पे टु गभर्मेन्टमा चाहिँ हामी के तिर्छौँ, ट्याक्स तिर्छौँ नि त, ट्याक्स पेड जुनमा चाहिँ ट्याक्स तिर्छौँ। अनि हाम्रो थ्रीमा चाहिँ पे टु प्रोभाइडर्स, पे टु जसमा चाहिँ यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ सामान्य भइसक्यो होइन।
पे टु इम्प्लोइज भयो भने चाहिँ इम्प्लोइजलाई हामी बोनसहरू तिर्छौँ, अदर एक्सपेन्सेस, विभिन्न अलाउन्सहरू, अनि त्यसपछि हाम्रो गभर्मेन्टलाई चाहिँ हामी ट्याक्स दिन्छौँ। यो चाहिँ डाइरेक्टली भइसक्यो। अनि यसमा चाहिँ अमाउन्ट दिएको हुन्छ क्वेसनमा चाहिँ। अनि pay to providers to capital, providers कुन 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 हुन्छ नि त प्रोभाइडर्स टु क्यापिटल, जस्तै एउटा एबिसी कम्पनी छ, एबिसी कम्पनी छ, जस्तै यसमा चाहिँ क्यापिटल चाहियो, क्यापिटल हाम्रो आरएस हाम्रो 10 लाख चाहियो, 10 लाख चाहियो। यो चाहिँ हाम्रो फाइनेन्समा सबभन्दा बढी हाम्रो आउँछ, जसमा चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चर भन्ने छ। मैले पढाएको छु एउटा भिडियो, तिनवटा भिडियो भइसक्यो। यसमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो कुन कुनबाट ल्यायो त अमाउन्ट, जस्तै हाम्रो चाहिँ फाइनेन्स गर्दाखेरि हामी डेप्टबाट र प्रिफरेन्स इक्विटीबाट पनि गर्छौँ होइन। इक्विटी जुनमा चाहिँ कमन स्टक एससिआर भन्दा पनि भयो, अनि डेप्ट, डिभेन्चर सबै यसमा आए, लोनहरू, जुनमा चाहिँ हाम्रो कमन स्टक, जुनमा चाहिँ हामी सेयर, यसमा चाहिँ हामी सेयर इस्यु गरेर जस्तै हामी लोन लाग्छौँ अनि जस्तै सेयर इस्यु गर्छौँ, अनि पछि चाहिँ सर्टेन पर्सेन्ट हुन्छ नि, जस्तै कम्पनीले चाहिँ यदि प्रोफिट कमायो भने चाहिँ हामी त्यसलाई अनि सेयर होल्डरलाई चाहिँ जस्तै हामी सेयर होल्डरलाई चाहिँ हामी के दिन्छौँ, डिभिडेन्ड दिन्छौँ। डिभिडेन्ड पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ क्यास डिभिडेन्ड हुन्छ, यसमा चाहिँ सेयर डिभिडेन्ड हुन्छ, दुईवटा डिभिडेन्ड हुन्छ। अनि यसमा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ जस्तै हामी डिभेन्चर इस्यु गर्छौँ, त्यसमा चाहिँ हाम्रो जस्तै इन्ट्रेस्ट रेट अनि हाम्रो फिक्स हुन्छ, यति पर्सेन्ट इन्ट्रेस्ट रेट हामी दिन्छौँ भन्ने चाहिँ फिक्स हुन्छ। जस्तै ब्याङ्कबाट लोन लिनुभयो भने, जस्तै ब्याङ्कबाट बरो गर्नुभयो भने पनि यसमा पनि फिक्स नै हुन्छ हाम्रो। अनि यसमा चाहिँ हाम्रो जस्तै डेप्ट हाम्रो जस्तै यहाँबाट चाहिँ हाम्रो कति लग्यो भने चाहिँ हाम्रो यहाँबाट चाहिँ आरएस हाम्रो यहाँबाट चाहिँ 4 लाख के भइरहेछ, हाम्रो यहाँबाट चाहिँ आरएस 4 लाख, 4 लाख। अनि हाम्रो यहाँबाट चाहिँ हाम्रो सेयरबाट चाहिँ हाम्रो कति छ, 6 लाख, 6 लाख। अनि योबाट चाहिँ क्यापिटल हामी चाहिँ रेज गर्छौँ, जुनमा चाहिँ हाम्रो यसलाई चाहिँ हामी यहाँको जस्तै डेप्ट इस्यु गरिसकेपछि चाहिँ हामीहरूले जुन डेप्ट ल्याउँछौँ नि त्यसलाई चाहिँ हामीहरूले चाहिँ जस्तै डिभेन्चर होल्डर भयो तिनीहरूलाई चाहिँ हामी के गर्छौँ, इन्ट्रेस्ट दिन्छौँ। जस्तै हाम्रो 10% इन्ट्रेस्ट, 15% इन्ट्रेस्ट यस्तो गरेर चाहिँ हामी डेप्ट प्रोभाइड गर्छौँ, डेप्ट सरी इन्ट्रेस्ट दिन्छौँ हामी। यसलाई नै हाम्रो भनिन्छ pay to providers to capital, जसले चाहिँ हामीहरूलाई चाहिँ प्रोभाइड जुनमा चाहिँ क्यापिटल उसमा चाहिँ क्यापिटल प्रोभाइड गर्यो तिनीहरूलाई चाहिँ जस्तै हाम्रो यहाँ चाहिँ इन्ट्रेस्ट अनि हाम्रो चाहिँ डिभिडेन्ड यसमा चाहिँ फोर्थमा रहेको छ लास्ट एक्सपान्सन, जुनमा चाहिँ हाम्रो जस्तै कम्पनीले चाहिँ हाम्रो जस्तै यो वर्ष जस्तै 2082मा चाहिँ हाम्रो कम्पनीले चाहिँ 5 लाख रुपियाँ कमायो, 5 लाख रुपियाँ प्रोफिट कमायो, net profit after tax हाम्रो चाहिँ यति कमायो, यति कमायो। यति कमाइसकेपछि चाहिँ जस्तै हाम्रो सेयर होल्डरलाई दिनु पर्यो सर्टेन प्रिफरेन्स, सुरुमा चाहिँ प्रिफरेन्स सेयर होल्डरलाई दिनुपर्छ, तर धेरै चलनमा चाहिँ छैन त्यो प्रिफरेन्स सेयर चाहिँ। जस्तै हाम्रो चाहिँ यहाँ डिभिडेन्ड हाम्रो कति, जस्तै हाम्रो चाहिँ 2 लाख रुपियाँ डिभिडेन्ड बाँडिदियो, 2 लाख रुपियाँ डिभिडेन्ड बाँडिदियो भनेपछि जस्तै डिभिडेन्ड बाँडिदियो भनेपछि हाम्रो कति भयो यहाँ 3 लाख। यो चाहिँ हाम्रो गयो, यो चाहिँ हाम्रो गयो रिटेन अर्निङ, Retain earning. अनि हामी यो चाहिँ यो रकमलाई चाहिँ हामी इन्भेस्ट गर्छौँ। इन्भेस्ट गर्दाखेरि चाहिँ जस्तै हामीसँग मेसिन पुरानो भइसकेको छ, हामी भइसक्यो, त्यसमा चाहिँ हामी एउटा मेसिन किन्छौँ। जस्तै एउटा मेसिन किन्छौँ, अनि मेसिन किन्दाखेरि के हुन्छ, मेसिन हाम्रो चाहिँ मेसिनको पैसा यहाँ हाल्दैन। मेसिन किन्दाखेरि चाहिँ हाम्रो यति कस्ट लाग्यो भन्ने हुँदैन कि मेसिनको अपरेसन कस्ट कति हो त। जस्तै हाम्रो जस्तै मेसिन हाम्रो जस्तै 3 लाखको मेसिन किनिदियो, अनि यसको चाहिँ हाम्रो चाहिँ जस्तै इयरली हाम्रो कति भयो भने चाहिँ पर एनम चाहिँ हाम्रो 10% डेप्रिसिएसन काट्नु पऱ्यो होइन। जस्तै 10% डेप्रिसिएसन काट्दाखेरि अनि यसमा चाहिँ हाम्रो कति भयो त, हाम्रो इयरली RS 30,000 expenses भयो। यो चाहिँ हाम्रो यो डेप्रिसिएसन भनेको चाहिँ हाम्रो नन क्यास एक्सपेन्सेस हो, जुनमा चाहिँ हाम्रो क्यास फ्लो जस्तै हाम्रो कम्पनीबाट, जस्तै हाम्रो कम्पनी छ, कम्पनीबाट चाहिँ हाम्रो यो पैसा बाहिर जाँदैन, किनकि यो पैसा भनेको चाहिँ कम्पनीले चाहिँ आफैभित्र राख्ने। जस्तै हामीले चाहिँ 3 लाखको मेसिन किन्यो भने चाहिँ हामीलाई चाहिँ जस्तै 10 वर्षको हाम्रो चाहिँ यसको चाहिँ मेचुरिटी इयर छ, 10 वर्षसम्म चल्छ भन्ने छ, तर 10 वर्षसम्म नचलेर यदि बिचैमा बिग्रियो भने, जस्तै बिचैमा जस्तै 5 वर्षमै 8 वर्षमै बिग्रियो भने त चलाउँदै गयो, किनकि हामीले त्यसको डेप्रिसिएसन काटेको छैन भनेपछि हामी सिधै किन्न त हामीहरूलाई गाह्रो हुन्छ नि त कम्पनीलाई। त्यसले गर्दा चाहिँ कम्पनीले डेप्रिसिएसन काट्नुपर्ने हुन्छ। डेप्रिसिएसन काट्दाखेरि चाहिँ यो पैसा चाहिँ कम्पनीमै जम्मा हुन्छ यो पैसा, यो पनि तर अफिसको लागि त अरू उसको लागि त युज गर्न पाएन, त्यसले गर्दाखेरि यो एक्सपेन्सेस मानिन्छ, तर यो चाहिँ नन क्यास एक्सपेन्सेस, किनकि अफिसभन्दा बाहिर जाँदैन यो पैसा चाहिँ, अरूलाई तिर्नु पर्दैन, यो चाहिँ अफिसभित्रै रहन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ डेप्रिसिएसन काट्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ रिटेन अर्निङ हुन्छ, रिटेन अर्निङ हुन्छ। जस्तै हाम्रो यहाँ 3 लाख थियो नि त, जस्तै 2,50,000को सामान 2,50,000को किन्यो भनेपछि मेसिन हामीसँग चाहिँ 50,000 चाहिँ रिटेन अर्निङ, जुन चाहिँ अफिसभित्रै रहने पैसालाई चाहिँ रिटेन अर्निङ भनिन्छ, जुन चाहिँ रिजर्भ कोषमा चाहिँ राखिन्छ। अनि यसमा चाहिँ हाम्रो रिटेन अर्निङ हुन्छ यस्तो। अनि हामी यहाँबाट चाहिँ टोटल भ्यालु एडेड निस्किन्छ। कहिलेकाहीँ यस्तो हुन्छ।